साथीहरू नमस्ते अनि हार्दिक स्वागत गर्दछु डिजिटल नेपालको अर्को विशेष युट्युब सामग्रीमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। डिजिटल नेपालले लामो समयदेखि डिजिटल ढकतराजु सम्बन्धी काम गर्दै आइरहेको छ। आज चाहिँ भने म तपाईहरुलाई मदरबोर्ड अर्थात् डिजिटल ढकतराजु जनरलतया बिग्रिँदाखेरि कसरी मर्मत गर्ने भन्ने विषयमा केन्द्रित रहेर म यो भिडियो तपाईहरुलाई तयार पार्दैछु। यस भिडियोमा म इन्डियन अर्थात् प्राइस कम्प्युटिङ नभएको यस्तो खालको तराजुलाई कसरी मर्मत गर्ने र कसरी बोर्डहरू सेटअप गर्ने भन्ने विषयमा म तपाईहरुलाई भिडियो केन्द्रित गर्दैछु। त्यसको लागि सर्वप्रथम तपाईहरुलाई यी यहाँ स्क्रिनमा देखाइएका केही टुल्सहरूको आवश्यक पर्छ, जसमा आइरन रहेको छ, स्क्रुड्राइभर रहेको छ भने सोल्डिङ वेयर पनि चाहिनेछ, तपाईलाई सम्भवतः मिटर चाहिन सक्छ र यसलाई चाहिने पार्ट्सहरू चाहिन सक्छ। अब सर्वप्रथम त हामीसँग यो मिसिन यहाँ जुन मैले देखाइरहेको छु यो हाउसिङ मात्रै छ, यसमा डिस्प्ले साइडमा छ, किप्याडको तार यसरी राखिएको छ हैन। अनि यो भयो। अब हामीले मेन चिज भनेको पिसिबी बोर्ड अथवा मदरबोर्ड भन्छौँ यसलाई। यो हामीले कसरी सेटअप गर्ने भन्ने विषयमा अब म तपाईलाई यो सेटअप गरिसके पछाडिको भिडियो क्लिप तपाईलाई म यहाँ राख्दैछु। यो हाम्रो मदरबोर्ड भयो। अब यो मदरबोर्डलाई चाहिँ हामी प्याकेजिङमा आएको छ, यसलाई खोल्छौँ पहिला। यहाँनिर देख्न सकिन्छ यहाँ केही पोर्टहरू छ। यहाँ देख्न सकिन्छ मेन पोर्ट एउटा दुईटा तिनटा चारवटा छ। यो चाहिँ हाम्रो जेनरली स्विचको दुईटा हो भने दुईटा ब्याट्रीको हो। त्यस पछाडि आएर यो ट्रान्सफर्मरको हो, त्यस पछाडि यो इन्डिकेटरको हो र यो डिस्प्लेको हो, यो आइसी भइहाल्यो। अरू चिजहरू भनेको चाहिँ हाम्रो यो किप्याडको भयो, हामीले जुन टियर माइनस गएकोलाई टियर गर्छौँ त्यो भयो। अब तपाईँलाई यो बनाउनका लागि यो पिसिबी बोर्ड अनिवार्य चाहिने हुन्छ। पिसिबी बोर्ड प्रत्येक कम्पनीको फरक फरक हुन्छ र यसको प्रोग्रामिङ पनि हुने गर्दछ। र त्यस पछाडि अब हामीलाई रह्यो कुराकानी के भन्दाखेरि हामीलाई आइरन तातेको हुनु पर्यो र यसमा सबैमा तारहरू वायरिङ गरेर हामीले निकाल्नु पर्यो। पहिला त बोर्डमा सेटअप गर्नु पर्यो। अब तपाईँलाई म यसलाई बोर्डमा सेटअप गर्छु र तार वायरिङ गरेर देखाउनेछु। यहाँ हाम्रो पूर्ण रूपमा आइरन तातिसकेको छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र डिजिटल ढकतराजु सम्बन्धी कुन जुनसुकै पनि हामीलाई जानकारी भएमा अथवा तपाईँलाई समस्या भएमा चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी यो हामीले जुन बोर्ड फेर्न लागेको छौँ त्यसको यो चाहिँ के भन्छ यसलाई बेस भयो। अब हामी यहाँ मदरबोर्ड सेट गर्छौँ र हाम्रो डिजिटल ढकतराजु सम्बन्धी सम्पूर्ण काम हुने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ तपाईँले नयाँ पाउन सक्नुहुन्छ, मर्मत गर्न सक्नुहुन्छ। हाम्रो स्टोरको लोकेसन चाहिँ कालीमाटीको माली ओइल स्टोरको ठ्याक्कै अपोजिट साइडमा पनि रहेको पनि जानकारी गराउँदछु। अब यो हामीले यसरी टक्कसँगले यहाँ बस्दै हुनुहुन्छ, हामी यसरी यसलाई राख्यौँ। हामीले यो राखिसकेपछि तल केहीले पनि छुनु हुँदैन। यो तलको भागमा तल फलामलाई छोयो भने फेरि अलिकति समस्या आउन सक्छ। अब हाम्रो आइरन कतिको तात्यो भनेर चाहिँ यहाँ यसरी आइरन थोरै यहाँ चेक गर्न सकिन्छ, तातिसकेको छ यो। अब हामीले जहिले पनि तार जोड्ने ठाउँको यस्तो खुट्टामा यसरी रिसोल्डिङ गर्नुपर्छ, सोल्डिङ गर्नुपर्छ। रिसोल्डिङ भन्न मिल्दैन यसलाई, फर्स्ट सोल्डिङ हो यो। यहाँ पेस्ट मजाले लागिसकेपछि हामीसँग तार चाहिन्छ। हामीलाई इन्टरनल वायरिङको लागि तपाईँले सफ्ट खालको तार चलाउनु भए राम्रो हुनेछ। यो चाहिँ बोर्डमा सानो अक्षरले लेखेको हुन्छ कुन प्लस कुन माइनस भन्ने कुरा तपाईँले हेर्न जान्नुपर्ने हुन्छ त्यो चाहिँ।
हामीले ब्याट्रीको तार जोडिसकेका छौँ। यो स्विचको भयो। स्विचमा हामीले जस्तो तार राखे पनि हुन्छ, प्लस माइनस जुन राखे पनि हुन्छ, रातो कालो जुन राखे पनि केही पनि फरक पर्दैन त्यो कुराले। हामीसँग यो ब्याट्री पनि तपाईँलाई हुन जरुरी छ, 6 भोल्टको यो ब्याट्री हाम्रो जेनरली लाग्ने गर्छ। अब हामीले ब्याट्री र मदरबोर्ड यहाँ सेटअप गरिसकेका छौँ। अब भने चाहिँ हामी ट्रान्सफर्मर सेटअप गर्नेछौँ। हामीलाई चाहिने ट्रान्सफर्मर चाहिँ हामीले मिटर युज गर्नुपर्ने हुन्छ। यो मिटरको यो बजर कन्टिन्युटी मोड भन्छ यसलाई। यो कन्टिन्युटी मोडमा लगाएर नाप्ने हो। हामीले नाप्दाखेरि एक साइडमा बजर बज्नुपर्छ र यहाँ चाहिँ हामीले कतापट्टि हो भनेर छुट्याउनको लागि तपाईँहरूले मिटरको बारेमा रिडिङ गर्नुपर्ने छ। ट्रान्सफर्मर राख्नका लागि चाहिँ उपयुक्त ठाउँ चाहिँ यहाँनिर ठाउँ ठाउँमा दिएको हुन्छ। आफ्नो मेसिनको कन्डिसन हेरेर हामीले यहाँ राख्ने भयो ट्रान्सफर्मर। हामीसँग ट्रान्सफर्मरको तार चाहिँ अलिक छोटो भएकोले गर्दा हामीले तार थप्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म तपाईँलाई पहिला ट्रान्सफर्मरको खुट्टामा सोल्डिङ गर्छु। हाम्रो एउटा काम बाँकी रह्यो।
जसलाई हामी लोड सेल भन्छौँ। तलबाट आउने प्लेटको तारको कनेक्सन निकाल्ने। प्रायः सबै काँटामा यो चारवटा कलरको तार हुन्छ। चारवटा कलरको तारको लागि चाहिँ यहाँनिर हाम्रो मदरबोर्डमा प्रत्येकको कलर कोडको साङ्केतिक लेखिदिएको हुन्छ, S plus, E plus, S minus, E minus भनेर लेखिदिएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले म अर्को भिडियोमा त्यो चाहिँ त्यो कसै कुनमा कुन कलरको जोड्ने भनेर म अर्को भिडियोमा फेरि बनाउने छु। अब अहिले चाहिँ म यहाँ तार जोडेर देखाउँदैछु। ल साथीहरू, अब चाहिँ फाइनल्ली यो चाहिँ हामीले डिस्प्ले पनि यहाँ जोडिसकेका छौँ। डिस्प्लेको लागि एफआरसी केबल चाहिन्थ्यो भनेका थियौँ हामीले, केबल पनि यहाँ राखिसकेका छौँ। अब भने हामी चाहिँ यसलाई यो स्विचको चाहिँ हामीले यहाँ तार गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ ल अघिदेखि हामीले मिहिनेत गरेको चिज चाहिँ अब यहाँ चाहिँ बनिसक्यो, यता पनि आइसक्यो, यता पनि आइसक्यो। अब हामीले लोड सेल जोड्न मात्रै बाँकी छ। यो चाहिँ कम्प्लिट भएको छ। तपाईँलाई पनि डिजिटल ढक तराजु सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ अर्थात् बनाउनु पर्ने छ अर्थात् नयाँ चाहिने छ भने चाहिँ हाम्रो यो स्टोर रहेको छ कालीमाटी मालि पेट्रोल पम्पको ठिक्क अपोजिटमा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि कमेन्ट बक्स प्रयोग गर्न सक्नुहुनेछ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको यो युट्युब विशेष सामग्रीबाट म बिदा हुन चाहन्छु। नमस्ते।